यो एउटा सुन्दर गाउँ हो। यस गाउँमा विभिन्न जात जाति, भाषा, धर्म र संस्कृति भएका मानिसहरू बसोबास गर्छन् र यसै गाउँमा बसोबास गर्ने कान्छा चिरपरिचित नाम हो। रगतको नाताले एक्लो भए पनि भावनात्मक रूपले ऊ सबै गाउँलेहरूको प्यारो भएर बसेको छ। त्यसैले उसलाई सबैले कान्छा भनेर बोलाउँछन्।
को होला यो गाउँमा नयाँ मान्छे त खासै आउँदैन थियो, को रहेछ फेरि? ए जोसुकै होस्, मलाई चाहिँ के भएको के फेरि? केटी मान्छे त देख्नै नहुने, के के सोध्छ सोध्छ। गाउँमा पाहुना आएको पनि त हुनसक्छ नि।
सुन्नुहोस् न हजुर।
भन्नुहोस् त हजुर, मैले हजुरलाई के सहयोग गर्नु पर्यो होला?
होइन होइन, त्यस्तो केही सहयोग गर्नु पर्दैन। यो बाटो कहाँसम्म जान्छ? बस पार्कसम्म जान्छ त?
बस पार्क? यता त कुनै बस पार्क छैन त।
मेरो मतलब काठमाडौँ जाने गाडी कहाँबाट पाइन्छ भन्न खोजेको। काठमाडौँ जाने बस पार्क जानुपर्ने म त बाटो भुलेर कता आएँ आएँ।
ए यहाँबाट त कुनै गाडी पाइँदैन, एक घन्टा जति हिँडेपछि ऊ त्यहाँ तल बस पार्कबाट चाहिँ पाइन्छ होला। तर के गर्नु, आज बिहानको गाडी छुटिसक्यो होला।
ए त्यसो भए त केही उपाय छैन है, गाह्रो हुने भयो त। कस्तो पानी प्यास पनि लागिरहेछ।
आउनुहोस् न त यहाँ माथि मेरो घरमा, ल यतैबाट आउनुहोस् है। अनि हजुर एक्लै हिँड्नु भएको छ, आज गाडी पनि छुटिसक्यो, अब के गर्नुहुन्छ नि?
के गर्नु, बाध्यताले डोर्याएपछि एक्लै पनि हिँड्नुपर्ने रहेछ।
कि आज यतै बस्नुहोस्, भोलि बिहान मेरो तल बजार जाने काम पनि छ, गाडी जाने ठाउँसम्म पुर्याइदिउँला नि। अब हजुरलाई बाटो पनि थाहा छैन।
होइन, फेरि हजुरलाई दुःख हुन्छ होला।
बाटोमा हिँडेको बटुवा होस् या घरमा आएको पाहुना, भगवान् हुन् भन्छन्, के दुःख हुनु र, सहयोग सम्झिनुहोस् न।
हजुर त कस्तो दयालु हुनुहुँदो रहेछ। हस्
हिँड्नुहोस् जाउँ भित्रै।
हुन्छ, हस्।
दिदी हेर्नु न, को केटी हो कान्छाको घरमा? एउटा केटा मात्रै भएको घरमा को हुन्छ नि? केटी भगाएर ल्यायो होला नि त्यसले।
पक्कै हो जस्तो छ दिदी। फेरि कान्छाको हामी गाउँले बाहेक कोही आफन्त पनि छैनन् यो गाउँमा।
हिँड जाउँ, बधाई दिएर आउँ त्यसलाई।
के को बधाई दिनु नि, हिँड्नुहोस् बजाइदिएर आउँ।
के
बाजा जाउँ दिदी, हिँड्नुहोस्। अब यो कुरा गाउँभरिकोलाई सुनाउनु पर्छ।
हिँड जाउँ।
साउनी सकिएछ त, लो एक बोतल भर्नु भर्नु खाँदै जानु पर्यो।
अस्ति नै बाँकी छ 100 रुपियाँ दे, भएकै बेला त दिन पर्यो नि, जहिले उधारो मात्रै। यो चाहिँ अस्तिको भयो, यसको चाहिँ भोलि ल्याउ नि फेरि।
हस्, धन्यवाद यसको लागि।
मोटेबा मोटेबा, कान्छाले त केटी भगाएछ नि।
ओइ भुपुलाउरे, बिहानै रनक्क छस् त, कान्छाले किनिदियो क्या हो?
त्यसको बिहे भएको छ र मलाई रक्सी किनेर भोज खुवाउनुलाई
कान्छाले केटी भगाएर ल्याएको थियो न त त्यही खुसीमा किनिदिएको हो कि?
भनेपछि बेलुकाको व्यवस्था त त्यतै हुने भयो नि। भट्टीमा भए किन्नुपर्छ, म पनि त्यतै उक्लिनु पर्यो नि, त्यहाँ भए फ्रीमा पाइन्छ।
ल ल म लागेँ, मलाई अलिक हतार छ।
होइन ओ जेठा, के गर्दैछस् हौ?
ए ठिकै छ, आउनुहोस् बस्नुहोस्।
ए काकी,
अँ भन् नानी, कहाँ पुगेर आइस्?
ल ल काकी, सुनाउनु मन थियो सुनाइहाले, म नि लागे।
ओए चुरोट खान्छस्? हाल। चुरोटले रोग लाग्छ, क्यान्सर हुन्छ भन्ने थाहा छैन तँलाई?
थाहा छ नि रोग लाग्छ क्यान्सर हुन्छ भन्ने, तर के गर्नु, आफ्नो जिन्दगीको सहारा नै यही बनेको छ।
चुप! गाउँमा यत्रो विधि केटीहरू छन्, एउटालाई लपारेर भगाउन सक्दैनस् कान्छाले जस्तै?
होइन, कसलाई भगाएछ त्यसले? केटी भगाउने थोप्रा त थिएन त्यसको।
खोइ त्यो त मलाई नि के थाहा, यो गाउँको त होइन, पल्लो गाउँतिरको हो कि?
बुझ्न जानु पर्यो गाउँतिर।
ल ल गएँ म नि, फेरि यो कुरा अरूलाई नि सुनाउनु पर्यो नि।
ठुक्क जडिया खाना त कहिलेकाहीँ हामी पनि खान्छौँ। सर्टको बटम खोलेर पाइटो पेसा फेर्ने गरी खाँदैनौँ हामी। एउटा काम थियो, तल बजारसम्म जाउँ कि भनेर हिँडेको, बाटैमा लोदर लगाइदियो जडियाले। अब घरतिरै फर्किन्छु, भोलि जानु पर्ला।
ए माइली, कहाँ हिँडेको? यता सुन त।
अँ भन्न, म ऊ तल पसलसम्म जान लागेको।
ए तल्लो घर कान्छाले? ए बाख्रा भोकाइसक्यो होला नि, गएँ म।
ल ल।
कता हिँडेको तिमीहरू जोरी बाँधेर?
ऊ त्यो पसल हिँडेको चटपटे खान।
जानु भए त पनि हिँड।
अनि सुन्न, कान्छाले त केटी भगाएछ नि।
ए हो र? अनि तर मलाई चाहिँ कसले भगाउँछ होला है?
जोसँग भागे नि तर म चाहिँ एउटै केटासँग भाग्नुपर्छ है।
ल ल लागे म नि कान्छा घरतिर।
ल ल हिँड्दै गर, अहिले हामी आउँछौँ।
ल हामी पनि जाउँ।
बहिनी एउटा साबुन ल्याउ, आज चरक्क घाम लागेछ, लुगा धुनु पर्यो।
साबुन त छैन दिदी, यहाँ त तल पसलमा होला नि, तल जानु न।
अनि एउटा कुरा थाहा पाइस् त बहिनी?
के कुरा माइली दिदी?
ल ल गइमा, घाम पनि जान लागिसकेछ।
ल ल माइली दिदी।
ए तरुनी हो, कता हिँडेको? यता आऊ त।
किन आउने हँ?
घर जाउँ भनेको यो कालो चढ्नै सकिनँ, यसो चढाइदिन्छौ कि भनेर नि।
जाउँ जाउँ टुल्की दिदी, जड्या नै भए पनि आखिर गाउँले हो, अलिकति भन्ने नि सहयोग गरिदिउँ, धर्म हुन्छ।
ए क्या नरम हात।
झन् सहयोग गरेको गाउँले सम्झेर फिलिङ्समा पो आउँछ त। यस्तालाई सहयोग गर्नुभन्दा नगरेको बेस। जाउँ हिँड मुसी,
हिँड्नु जाउँ।
होइन अघिदेखि के गन्ध आयो भनेको त यसको यसको पो रहेछ त। त्यसलाई कोकटेल नै परेछ नि।
भारी भोज खानुपर्छ आज।
खै खै छन् छन् कान्छा, मलाई एक बोतल चाहिँ ल्याइहाल त। खुसी अलिअलि हो कि के हो, साह्रै हरहर भयो त।
चुप जडिया होइन ए कान्छा, तैँले त हामीलाई खबरै नगरिकन बुहारी भित्र्याएछस् त।
अँ भने के हो, हामीले भोज खुवाउनु पर्छ भनेर क्या हो?
जे होस् कान्छाले राम्रै गरेछ, आखिर एक दिन गर्नै पर्छ, ढिलो चाँडोको कुरा त हो नि।
मभन्दा अलि जेठी रहेछ है।
खोइ मलाई के थाहा।
उमेर त हाम्रो नि पुगेको थियो नि, तर के गर्नु, उसको चक्कर अन्त्य अन्त्य चलेर रहेछ।
त्यही भएर त हामीलाई नहेरेर छ है।
अब तिमीहरू हल्ला मात्रै गरेर बस्ने हो कि यिनीहरूको विधि पनि पुरा गर्ने हो? अब यसको बाबामा जे भने पनि हामी गाउँले त हो नि।
अब तिमी तल मन्दिरमा त जाने होला नि जेठा।
नानी पैसा ल, तल गएर विधिको सामान किनेर लिएर पसल गएर।
हस् बाबा।
ओइ जेठा, आज रात परिहाल्यो, अब भोलि मन्दिरमा लगेर विधि गरिदिनु पर्छ यिनीहरूको।
बहिनी दुलही त एकदम राम्री रहेछन्, कहाँ फेला पारेछन् कान्छाले?
खै माइली दिदी, मलाई पनि थाहा भएन, बिस्तारै थाहा भइहाल्छ नि अब।
ल समान।
नानी यता आऊ। ल सोमा।
खै अलि उता सर। अब माला लगाइदिने एक अर्कालाई लगा भने।
लगाइदिन लगाइदिए किन?
ल दुलैले पनि कान्छालाई माला लगाइदियो, किन अकमती भएको?
ए ताली बजा न, ताली बजा।
अनि दुलैको नाम चाहिँ के हो नि?
टुकु।
हजुरलाई कसरी थाहा भयो नि काकी?
नभए यहाँ हेर त।
ल ल जाउँ सबैजना, उता पनि भोजको व्यवस्था गर्नु पर्यो।
ल ल जाउँ जाउँ जाउँ।
ल ल ल ल ल
खोइ एक्कासी के भयो भयो, गाउँलेहरूले कुरै नबुझी बिहे गरिदियो। तिमी राजी त छौ नि?
नभए नि के गर्नु, तपाईँको गाउँलेहरूले गरिदिइहाल्नु भयो।
खै त बहिनीलाई खोज्दा खोज्दा रात पनि परिसक्यो, बहिनीको के अत्तापत्ता छैन। अब यसो यतैतिर गाउँतिर बास माग्नु पर्ला जस्तो छ।
अब त्यही त गर्नु पर्ला नि, अब रात परिसक्यो, अब त्यो घरमा बत्ती बलिरहेको छ, त्यही सोधौँ न त।
ल जाउँ।
अब त्यहाँ बास त्यहीँ गएर बसौँ।
ल ल
ल ल, अब जे हुनु भइहाल्यो, तिम्रो माइतीलाई नै खबर गर्नुपर्छ, भोज त खुवाउनु पर्यो नि।
हजुर पनि।
तिमी काठमाडौँ हिँडेको मान्छे यहाँ आएर के गरेर बसिरहेको अन्जान ठाउँमा? कसरी आइपुग्यो यहाँ? जाउँ हिँड।
होइन दाइ, जान अन्जानमा मेरो उहाँसित बिहे भइसक्यो। अब त मेरो उहाँ माइती घर हो। अब म उहाँलाई छोडेर जान सक्दिनँ। तपाईँहरू जानुहोस्, उहाँलाई लिएर म पछि आउँछु।
चुप! बिहे भनेको बच्चा बच्ची खेल जस्तो हो? बिहे भनेको परम्परा हो, संस्कृति हो। के मुखले बोल्दामा बिहे हुन्छ र?
हो हजुर हो, हामीले साँच्चीकै बिहे गरे। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने म गाउँलेहरूलाई बोलाएर लिएर आउँछु।
त्यसो भनेर कहाँ हुन्छ? हिँड, यहाँ बस्ने, हिँड।
नजाउ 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 न।
हाम्रो चेलीहरूले बिगार्छस्।